जब भाइ ज्ञानी थिए, उपदेशी थियो, तर दाजु सत्सङ्गको विरोधी, साधु सन्तको विरोधी। उसले कहिले पनि घरमा सन्त महात्मालाई लगेर सत्सङ्ग सुनाउनु सकेन। घरमा लाने इच्छा थियो, मेरो घरमा साधु लान्छु, चरण टेकाउँछु, घर पवित्र हुन्छ, साथीभाइले लगिरहेको छ घरमा, तर दाजु यसको विरोधी। र पनि दाजुलाई उसले सुनाइरहन्थ्यो, बार बार सुनाउँथ्यो, दाजु सुन्नु नमान्ने। पछि के भयो, वृद्ध भयो, उमेर पुग्यो दाजु, अब कति दिन बाँच्छ दाजु, धेरै दिन त बाँच्दैन। मेरो दाजुको जिन्दगी धिक्कार हो, कहिले सत्सङ्ग सुन्नु मान्नु भएन। र पनि अब त बुढेसकाल भयो, अब कति दिन बाँच्छ र, यस्तो बुढो भइसक्यो, रोगले पनि सताए। र पनि एकपल्ट म दाजुलाई भनिहेर्छु, दाजु दाजु अब वृद्ध हुनुभयो, अब सक्नुहुन्न, सत्सङ्ग सुन्नुहोस्, सन्तहरूको दर्शन गर्नुहोस्, संसारबाट के लिएर जानुहुन्छ, कसरी केही लगेन, अझै पनि तपाईँलाई सत्सङ्ग सुन्ने इच्छा छैन भनेपछि रोगले पनि ग्रस्त भएको हुनाले हुन्छ ल ल बोला सन्त महात्मालाई भनेर वचन दिनुभयो। त्यहाँबाट दाजु भाइ खुसी भए, महात्माजीलाई बोलाउनु भयो, घरमा सत्सङ्ग राख्नुभयो। दाजु पनि एक दिन सत्सङ्ग सुने एक डेढ घन्टा आफ्नो घरमा। अनि महात्माजी पनि रातको सत्सङ्ग थियो, महात्माजी ती रात त्यही घरमा बस्नुभयो, भक्तहरू सबै गए। अनि भोलिपल्ट बिहान उज्यालोपछि महात्माजी मेरो दाजुलाई हजुरले ज्ञान दिनुहोस् भनेर भन्यो। तिम्रो दाजु मान्छ र प्रथम सत्सङ्ग सुन्दैछ, कहिले त उसले सत्सङ्ग सुनेन, ऊ कसरी ज्ञान लिन्छ भनेर। र पनि म दाजुलाई मनाउँछु, अब मेरो दाजु कति दिन बाँच्छ र, उमेर पुगिसक्यो, दाजु ज्ञान लिनुहोस्, अब कति बाँचिन्छ र। भगवानको नामको याद गर्दै ध्यान गर्दै जसले देह त्याग्छ, भगवान कृष्ण भन्नुहुन्छ परम गति मोक्ष मेरै धाम प्रवेश गर्छ भनेर। दाजु अन्तिम समयमा भगवानको याद गर्दै देह त्याग्यो भने त कल्याण हुन्थ्यो भनेर दाजुलाई सम्झाए। दाजु तयारी भयो, त महात्माजीले उसलाई ज्ञान दिनुभयो। अनि महात्माजी जानुभयो। अनि केही दिन बादमा त्यो व्यक्तिको मृत्यु भयो। अब उसका आत्मालाई लिएर गयो कहाँ? यमराजहरूले। चित्रगुप्त र धर्मराजको सभामा उपस्थित भयो। अब उसको जन्मदेखि कर्मको खाता पल्टाउनु थाल्यो। उसले कति पाप गरेको छ, कति पुण्य, कति सत्सङ्ग सुनेको छ, कति प्रभुको ध्यान गरेको छ, त्यो सबै उसको खाता हेर्न थाल्यो। त भन्छ कि चित्रगुप्तले, हे धर्मराज, उसको त केही पनि पुण्य छैन, उसले त जीवनमा साधु सन्तको विरोध, निन्दा, ज्ञानको, महापुरुषको, धर्मको विरोधै गरिरहे, खानु पिउनु मस्तीमै जीवन समाप्त गर्यो, ऊ त नर्कको बास छ भनेर। भरे राम्रो हेर्दै जाँदा होइन, उसले मर्ने बेलामा घरमा एक दिन सन्त महात्मा आएर सत्सङ्ग सुनाउनु भएको रहेछ। अनि उसको भाइले सम्झाएर ज्ञान लिएर त्यो ज्ञान दिएको बेलामा सन्त महात्माले नामको सुमिरन गराएको रहेछ उपदेशको दिन। अरू दिन त केही पनि गरेन। अब यसको फल के मिल्छ भनेर भन्दा यो त हाम्रोबाट निर्णय हुँदैन, यसलाई लैजाऊ कहाँ? त यमराजले पनि मेरोबाट निर्णय हुँदैन यो। अब एकपल्ट महात्माजीले ज्ञान दिँदा नामको सुमिरन गरेको रहेछ, उसको फल के मिल्छ यसलाई? त अब कहाँ पुर्याए उसलाई? धर्मराजले वैकुण्ठमा पठाइदियो, ब्रह्माजीकोमा। त ब्रह्माजीको पासमा किन आयो, के हो यसको कर्म भन्दा सबै त्यहाँ बयान भयो। कहिल्यै जीवनमा भगवानको भक्ति उपासना सत्सङ्ग ज्ञान ध्यान नगरेको, तर भाइ चाहिँ उपदेशी, भाइको जबरजस्तीले उसले मर्ने बेलामा एक दिन घरमा सत्सङ्ग सुनेको, साधुको दर्शन ज्ञान लिएको बेलामा साधुले ज्ञान दिँदा ध्यान गराएको, नामको सुमिरन गरेको, त्यति मात्रै छ। अब उसलाई के फल दिने, बाँकी त सबै पाप कर्म छ, पुण्य भनेको त्यति छ। अब ब्रह्माजीले कहाँ पठाउनु भयो? यो मेरोबाट निर्णय हुँदैन, शिवलोक पठाऊ भनेर भन्यो।
शिवको लोकमा पुग्यो। भगवान शिवलाई बयान गरे, भगवान शिवले पनि मेरोबाट निर्णय हुँदैन, साधुले ज्ञान दिँदा नामको सुमिरन गरेको त्यो दिन, सत्सङ्ग पनि त्यही दिन सुनेको, बाँकी त सबै कर्म त उसको त नर्क भोग्ने कर्म छ, मेरोबाट हुँदैन निर्णय, यसलाई वैकुण्ठ लगायो, लैजाऊ नारायणकोमा विष्णुकोमा, विष्णुकोमा पुर्यायो होइन। अब विष्णुजीलाई सबै उसको व्याख्या भयो, यसले यस्तो गरेको यस्तो गरेको। अन्तिम समयमा सत्सङ्ग सुनेर महात्माजीले उपदेश दिँदा नामको सुमिरन गरेको रहेछ। अब यो के हुन्छ यसको निर्णय? बाँकी त सबै यमलोक जाने कर्म गरेको छ, नर्क भोग्ने। त यो एकपल्टको नामको सुमिरनको फल के मिल्छ भन्दा विष्णुले के निर्णय गर्यो? भगवान विष्णुले अब यो वैकुण्ठमै बस्छ भनेर, कहीँ पनि जाँदैन। किन? उसले त एकपल्ट मात्रै नामको सुमिरन गरेको छ, बाँकी त सत्सङ्ग पनि एक बार सुनेको छ, बाँकी त सबै सारा जीवन विषय भोगमा लगाएको छ। कसरी चाहिँ एक बारको नामको सुमिरनले? विष्णुजीले के भन्नुभयो? एक बारको नामको सुमिरनले ब्रह्माजीको दर्शन भयो, ब्रह्माजीको दर्शनले आधा पाप घट्यो। फेरि कहाँ पुग्यो? कैलाश, भगवान शिवको पासमा। शिव पार्वतीको दर्शनले और पाप घट्यो। जति बचेको पाप थियो वैकुण्ठमा आएर मेरो र लक्ष्मीको दर्शनले सबै पाप निर्मूल भयो। त्यसले गर्दा अब यो वैकुण्ठमै बस्छ, कतै पनि जाँदैन। भनेपछि एक बार सुनेको सत्सङ्गको पुण्य त्यति, एक बार ध्यान गरेको पुण्य। भनेपछि तपाईँ हामी रोज हर शनिबार सत्सङ्गमा आएर सत्सङ्ग सुन्छौँ, नामको सुमिरन गर्छौँ, ध्यान बिहान बेलुका ब्रह्मव्रतमा, बाँकी उठत बैठत सोवत जागत नाम, नानक सद्भई तिनके काम, उठ्दा बस्दा हिँड्दा डुल्दा हर घडी नामको सुमिरन। तर जति बेला याद हुन्छ, याद त हुँदैन, कहाँ जानु, हतार छ, दौडिरहेको छ, त्यहाँ ढिलो भइसक्यो, त्यहाँ पुग्नु पर्ने ढिलो भइसक्यो होइन। अब घरमा पनि आमा दिदीबहिनी उठेर ढिलो भइसक्यो, बच्चालाई स्कुल पठाउनु पर्ने भनेर चुल्हामा चिया पकाउँदा, बच्चाको ड्रेस गरिदिँदा बेलुका बच्चा आउने बेला भयो, अन्त कहाँ ध्यान हुन्छ, मन लाग्छ। संसारकै चिन्ता त छ होइन। कति बेला याद, त्यसले चाहिँ सत्सङ्गले चाहिँ याद दिलाउँछ। सत्सङ्गमा आइरह्यो भने सत्सङ्गले चाहिँ हाम्रो स्मरण शक्ति छ नि, यो स्मरण शक्ति अत्यन्तै ऊर्जावान हुन्छ। यदि सत्सङ्गदेखि वञ्चित भयौँ भने संसारको संस्कार कुसंस्कार हाम्रो दिमाग र हाम्रो मनमा यति छिटो त्यसको प्रभाव पर्छ। अब त्यो प्रभाव पर्नु नदिनुको लागि चाहिँ के गर्नुपर्छ? सत्सङ्ग। सत्सङ्ग सुनिरह्यो भने चाहिँ, जस्तो हातहरू धोइरह्यो भने नि मैला हुनु पाउँदैन, हो कि होइन? बिहानदेखि तपाईँले काम गरेको गरेको गर्नुहोस्, हात पनि नधुनुहोस्, भरे बेलुका आएर चाहिँ तपाईँले साबुन लाएर हात धुनुहोस् त कति मैला जान्छ होइन? बिहान एकपल्ट घर झाडु लाउनु भयो अरे, एकपल्ट मात्रै बिहान उठेर होइन, दिनभरि झाडु नलाउनुहोस् त बेलुका त्यो घर कति मैला हुन्छ। अन्त यो दिमाग यो मन सत्सङ्गमा आउँदै आएन भने कति मैला जम्छ, अनि ध्यान लाग्छ? किन लाग्दैन? अब दिनभरि के के अहिलेको राजनीतिक, अहिलेको माहौल, अहिलेको चोरी डकैती हत्या, अहिलेको घुसखोरी अरे, घोटाला अरे, खोइ के हो के के को के हो, नारा जुलुस अरे होइन, ऊ फल्नाको छोरा अस्ट्रेलिया पठाए, मेरो छोरा कहिले पठाउने, फल्नाको छोरी अमेरिका गएछ, मेरो पनि नाति पठाउनु भनेको होइन, मेरो पनि छोरा डक्टर पढ्छु भन्दैछ, अब पास गर्छ कि गर्दैन, स्कलरसिपमा नाम निकाल्छु भन्छ। अब त्यतातिर छोरा छोरी नातिनीलाई दिमाग त सबै त्यतातिर गयो। अनि आँखा चिम गरेर बस्यो भने छोरालाई डक्टर पढाउनु भनेको स्कलरसिपमा नाम निकालेन रहेछ, अब पैसाले त पढाउनु सकिँदैन, अब पैसाले त पुग्दैन, स्कलरसिपमा नाम निकाल भनेको निकाल, ध्यानमा त्यही भएर चिन्ता भयो होइन। ध्यान हुन्छ भगवान्को, तर सत्सङ्गमा आइरह्यो भने त्यो चिज जम्नै पाउँदैन। अहो एकछिन भए पनि ध्यानमा बस्नुपर्छ हौ, नामको सुमिरन गर्नुपर्छ भनेर पट्टै नाममा बस्छ होइन। एकछिन भए पनि बस्छु नाममा, बिहान पनि बेलुका पनि, दिउँसो पनि केही अहो म त काम गरिरहेको छु, मेरो नाम मेरो श्वासमा भगवानको नाम चलिरहेको छ, मैले यो मन नाममा पनि जोड्नुपर्छ। उठ्दा बस्दा, उठ त बैठ त, सोव त जाग त, जस्तै नामको साथ भए तिनकै काम उसकै कर्म सफल हुन्छ। घन्टी बजाइरहनु त्यो भ्याउँदैन नि, भ्याउनुहुन्छ? मन्दिर जानलाई अलिकति अक्षता चामल अबिर धुप बत्ती लिएर मन्दिर पुग्नु पर्यो, त्यहाँ पनि अब लाइन हुन्छ, एकछिन पर्खिनु पर्यो। पण्डितजी मन्त्र जपिदिनुहोस् न मन्त्र, पण्डितजीले ओम नमो भगवती वासुदेवाय कृष्णाय वासुदेवाय हरे प्राणन्त कलेशाय गोविन्दाय नमो नमः श्रीमन नारायणम भन्छ, बत्ती बालेर चढाउनुहोस् भन्छ, यहाँ धुप चढा भन्छ होइन। कसले मन्त्र भन्छ? पण्डितले। तपाईँले मन्त्र जान्नुहुन्छ? जान्दैन। अन्त पण्डितजीले मन्त्र जपे त पण्डितलाई पुण्य मिल्छ नि, जसले जपे मन्त्र उसले पो उसलाई पो पुण्य मिल्छ। तपाईँहरू मन्त्रै जप्नु उसलाई पुण्य मिल्छ? मिल्दैन। त आफ्नो गुरुमाजीले हाम्रो मन्त्र त हामीसँगै रहेछ होइन। आमाको गर्भमा पनि त्यो मन्त्रको ध्यान गरेको थियौँ, त्यो मन्त्र महाराजले दिनुभयो। अजप नाम गायत्री मुनिनाम मोक्षदायिनी यस संकल्प मात्रेन सर्वपाप प्रमुच्यते। अजप नाम गायत्री मुनिनाम मोक्षदायिनी भनेको हिजोको हाम्रो पूर्वज मुनि ऋषिहरूलाई मोक्ष दिनेवाला। तपाईँले त्यसलाई जानेर सद्गुरुको शरणमा गएर ज्ञान लिएर तिमीले त्यस नामको सङ्कल्प गर। सङ्कल्प भनेको ध्यान। सर्वपाप प्रमुच्यते, सबै पापबाट तिमी मुक्त हुन्छौ। भगवान कृष्णले पनि भन्नुभएको छ, अर्जुन मैलाको ढेर छ पहाड, तर एक मात्रै मचिसको सिन्काले काँटीले एकपल्ट लगाऊ आगो, केही मिनटमा त्यो सारा मैला जलेर साफ हुन्छ, राख बन्छ। त्यसरी नै हे अर्जुन, तिमीले नामको सुमिरन निरन्तर गर। नामको सुमिरन नै करत करत अभ्यास, जड मत हो त सुजान, रस्सी आवत जावत शिल्पर पडे निशान। अभ्यास गरी जब इनारमा पानी निकाल्नको लागि बाल्टीमा डोरी बाँधेको हुन्छ होइन, अनि बाल्टीलाई फ्याँक्यो पानीमा, बाल्टी भर्यो, डोरीले पानी खिच्छ, खिच्यो, त्यो इनारको डिलमा के लागेको हुन्छ? रात दिन डोरीले खिचेर दाग लागेको हुन्छ, इनार खिएको हुन्छ इनारको डिल। त्यसरी नै करत करत अभ्यास, जड मत हो त सुजान। अभ्यास नामको सुमिरन जसले निरन्तर गर्छ, जडमती भएको एउटा मूर्ख व्यक्ति पनि सज्जन बन्छ। रस्सी आवत जा शिल्पर पडे निशान। डोरी, रस्सी भनेको डोरी, आउँदा जाँदा शिल्पर पडे निशान, एउटा शिलामा पनि निशान लाग्यो। त्यसरी नै अभ्यास गरिरह्यो भने मूर्ख व्यक्ति पनि सज्जन बन्छ। यसरी सम्झायो नामको सुमिरन। त्यसले गर्दा यो नाम आज तपाईँ हामीले प्राप्त गरेको छौँ। त्यो मन्त्र पण्डितजीलाई जपिदिनुहोस् न भनिरहनुहोस् भन्नु परेन नि होइन, पर्छ पर्दैन। जब यसो मन्दिरमा फलप्रसाद लिएर गयो भने नामको सुमिरन गर्दै चढाऊ, बत्ती बाल नामको सुमिरन गरेर बत्ती चढाऊ होइन, नामको सुमिरन गर गुरु महाराजी मन्दिरमा जाऊ, नामको सुमिरन गरेर प्रणाम गर। किन? प्रभु त तपाईँ त यहीँ हुनुहुन्छ नि, मेरै हृदयमा हुनुहुन्छ प्रभु भनेर पण्डितजी पढिदिनुहोस् न भनिरहनु परेन होइन। नामको सुमिरन गर्दै जानुहोस् मन्दिर जाँदा, एक एक पाइलामा एक एक यज्ञको फल प्राप्त हुन्छ। त यसरी बताएको छ नामको सुमिरनको। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो त गुणवाचक नाम हो। हर जग्गा रमन गर्नेवालाको नाम राम राखिदियो, सबलाई आकर्षण गराउनेवाला उसको रूप थियो कृष्ण राखिदिनु भयो। बाँसुरी हातमा लियो त बाँसुरीधर, गोवर्धन पर्वत उठाए त गिरिधर, दामोदर दाम्लोले गाई बान्ने दाम्लोले कृष्णलाई बाँध्यो त रुखमा दामोदर। गोपाल किनभने गाई चराउनु जान्थे गोठाला, गाई पालेको थियो गोपाल, यो त गुणवाचक नाम हो। त्यसले गर्दा कवीरले के भन्नुभयो, कोटी नाम संसारमै ताते मुक्ति न हो, आदि नाम गुप्त जपे बुझे बिरलाको। कोटी नाम संसारमा छ, भाषाको नाम त कोटी छ हैन, भाषा कोटी छ, भगवानको नाम पनि कोटी छ। ताते मुक्ति न हो, त्यसले कल्याण छैन। आदि नाम, आदि सुरुमा भाषै बनेको थिएन, त्यति बेला लिपि थिएन, भगवानको नाम के थियो होला? ओम। सबैले भन्छ ओम भन्दा ठुलो मन्त्र छैन भन्छ। ओम पनि त भाषामा भयो हैन, जब लिपि बनियो तब त ओम पनि, जब ओमको माथिबाट बिन्दु छैन भने ओम हुँदै हुँदैन। टिका हुन्छ नि माथिबाट बिन्दु, बिन्दुको सङ्केत के हो? त्यही थियो आदि, अत्यन्तै गुप्त। त्यो गुप्ती जप्ने मुखले राम राम यो गुप्त भएन। ओम नमः शिवाय ओम नमः शिवाय यो पनि गुप्त भएन। श्रीमन नारायण श्रीमन नारायण यो पनि गुप्त भएन। राधे राधे यो पनि गुप्त भएन। आदि नाम गुप्त जपे, गुप्ती प्रकारले जप है। बुझे बिरलाको, कोही कोहीले मात्रै बुझ्छ भने। कलियुग केवल नाम आधार, सुमरे सुमरे नर उत्तरै पार। कलियुगमा केवल नामको आधार, जसले नामको निरन्तर स्मरण गर्छ नर उत्तरै पार, उसकै कल्याण हुन्छ भनेर यसरी रामायणमा बताइयो। त्यसले कलियुगमा नामको आधार भनिसकेपछि आज धार्मिक संस्थाहरूले के गरेको छ? एउटा मन्दिरको कमिटीहरूले हैन, मन्दिर बनाएपछि त्यहाँ मन्दिर कमिटी हुन्छ, मन्दिर सञ्चालन गर्नुको लागि त्यहाँ पण्डितजी बसेको हुन्छ, कुनै आश्रम हुन्छ, त्यहाँ भट्टहरू राखेका हुन्छन्, मठाधीश भन्छ नि, मठाधीशहरू बसेका हुन्छन्। त उनीहरूले चाहिँ यो कलियुग केवल नाम आधार, सुमरे सुमरे नर उत्तरै पार, त्यसलाई कसरी ल्यायो प्रयोगमा भन्दा एक कलियुगमा भगवानको नाम सर्वश्रेष्ठ, निरन्तर नामसङ्कीर्तन गर्नुपर्छ। नामसङ्कीर्तन गऱ्यो भने पाप काटिन्छ भनेर चाहिँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर त्यसलाई के निकालेको छ? कीर्तन मण्डली खोलेको छ। अनि त्यहाँ जो पनि जाने पालो बाँधेको हुन्छ, त्यहाँ आश्रममा बस्नेहरू कोही अब जाउँ न कीर्तनमा भनेर आसपास नजिकहरू जाने, अन्त 2 घन्टा 3 घन्टा बस्ने, अन्त हरे राम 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 भनेर 2 घन्टा 3 घन्टा गाउने, घर जाने। अन्त अब उनीहरू गएपछि त खण्ड भइहाल्यो। भगवानको नाम त निरन्तर भनेको छ, अखण्ड भनेको छ, अब खण्ड भयो के गर्ने त भन्दा पालो बाँधेको हुन्छ। एउटाले 4 घन्टा गायो भने त त्यसलाई त भोक पनि त लाग्छ, खाँदा त खण्ड भयो, पानी पिउँदा उसलाई बाथरुम पनि त जानु मन लाग्छ, बाथरुम खण्ड भइहाल्यो होइन। अन्त भगवानको नाम त अखण्ड भनेको, तपाईँ हामीले अखण्ड बनाउँदा हुन्छ? खेताला लाएर त हुँदैन नि। आज भगवानको भक्ति मजदुर लगाउँछ, होइन? मजदुर लगाएर पनि कहीँ हुन्छ भक्ति? भक्ति त आफैले गर्ने हो, एक्लै। कहीँ मजदुर लगाउनु पर्यो, त्यो त मजदुर लगायो। भगवानको नाम अखण्ड निरन्तर चलाए मान्छ, निरन्तर। त्यसले गर्दा सन्त ब्रह्मानन्दजीले के भन्नुभयो? निरञ्जन माला घटमै फिरिदिन रात, उपर आवे नीचे जावे श्वास श्वास चलदात, संसारी नर समझे नाही विरत उमर बिहार। अष्ट पहरमै सोवत जागत कबहु न पलक रुकात। अष्ट पहर दिनमा पनि राति सुतेको बेलामा पनि कबहु न पलक रुकात, कहिले पनि रोकिँदैन। सद्गुरु पुरा भेद बतावे निश्चय मन ठेहरात, निरञ्जन माला घटमै फिरे दिन रात। घटमै त्यो मन्त्र घुमिरहेको छ। जति बेला त्यो मन्त्र चुटिन्छ मृत्युको घोषणा हुन्छ। त्यस्तो महत्त्वपूर्ण चिज निरन्तर आफ्नै पासमा, त्यो हो कलियुगमा नामको आधार। हर घडी भोजन पकाउँदै पनि, महिलाहरू गृहिणीहरूले कपडा धुँदै पनि, घर सफा गर्दै पनि, अरू कृषकहरूले ट्र्याक्टर चलाउँदै पनि, हलो जोत्दै पनि, बाटो हिँड्दै पनि, कर्मचारीहरू अफिसमा बसेर कलम चलाउँदै पनि, विद्यार्थीहरू स्कुल जाँदै पनि, आफ्नो स्कुलको क्लासमा बसेर पनि निरन्तर प्रभुको नामको स्मरण गर्नु सक्छ। त्यो हो अखण्ड नाम।